हरूमा म जय माटो भन्नु चाहेँ र नमस्ते भन्नु चाहेँ, सेवारो भन्नु चाहेँ। यो जुन हाम्रो लागु औषध विषयमा हाम्रो पार्टीले
महानुभावहरूले पनि बुझ्नुभयो होला लागु औषध भनेको के हो र यसको प्रयोगले चाहिँ तपाईँ हाम्रो जनजीवनमा, तपाईँ हाम्रो समाजमा के कस्ता असर गर्छन् भन्ने कुरा उहाँले अत्यन्तै बिस्तारै सबै कुरा बुझाएर हामी माझ गइसक्नु भएको छ। र पक्कै पनि यो लागु औषध दुर्व्यसनी भनेको चाहिँ एक प्रकारको रोग हो र जसको उपचार पनि सम्भव छ। यदि तपाईँ हामीले चाहेको।
हरूमा म जय माटो भन्नु चाहेँ र नमस्ते भन्नु चाहेँ, सेवारो भन्नु चाहेँ। यो जुन हाम्रो लागु औषध विषयमा हाम्रो पार्टीले अगाडिदेखि नै कार्यक्रम गर्दै आइरहेको हामीलाई त यथावत थाहा नै थियो। म पनि भर्खर भर्खर मात्रै यहाँ सहभागी हुँदैछु र यो कार्यक्रम गर्नु भनेको धरानको लागि एकदमै राम्रो कार्यक्रम हो, किनकि कुनै समयमा धरानलाई नराम्रो दृष्टिकोणले हेर्ने गर्थ्यो। त्यहाँ त लागु औषध खाने मान्छे धेरै छन्, थुप्रै छन् धरानीहरू भनेर चिनिन्थ्यो भने आज हाम्रो मेयर साहब, सरी, हाम्रो माननीय सर आउनु भएदेखि उहाँले धेरै कन्ट्रोल गरेर लानुभयो र अहिले निमन्त्रणा त भएको छैन, लुकी चोरी चाहिँ खाने गरेको छ भन्ने चाहिँ हामीलाई थाहा छ। खुल्लाम खुल्ला खानु र लुकी चोरी खानुमा धेरै अन्तर छ है, यो कुरा हामीले बुझौँ होइन। यो भनेको अब अलिकति न्यूनीकरणमा आएको छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यो लागु औषध विषयमा सबैभन्दा पहिला भन्नुपर्दाखेरि यो नसा भनेको यस्तो चिज हो, स्लो पोइजन हो। हामी हेर्दाखेरि हामी सत्य मान्छे हुन्छौँ, तर त्यो पोइजन हो। त्यो भनेको एक दिन त्यसको अन्त भनेको मृत्यु नै हो। त्यसले गर्दाखेरि हामीले यो लागु औषधबाट बच्नको लागि चाहिँ सबैभन्दा ठुलो उपाय जुन हाम्रो माननीयज्यूले गर्नुभएको छ, यो चाहिँ धरानी जनताको जीवनको लागि उहाँले कदम चाल्नु भएको छ। यसमा उहाँलाई धेरै धेरै हामीले सम्झिनुपर्छ, धन्यवाद दिनुपर्छ। र यो लागु औषधि दुर्व्यसन कसरी हुन्छ र कसरी रोक्ने भन्ने सम्बन्धमा सबैभन्दा पहिलो कुरो, पहिलो पाठशाला हाम्रो घर परिवारबाट सुरु हुन्छ। र यसको सर्वप्रथम शिक्षिका भनेको को भन्दाखेरि आमा हो। आमाले आफ्नो नानीहरू कस्तो खालको क्यारेक्टर गरिरहेछ, उसको हिँडाइ बोलाइ कस्तो छ र उसको व्यवहार कस्तो छ भनेर चाहिँ आमाले सबैभन्दा पहिला रेखी गर्नुपर्ने, हेर्नुपर्ने चाहिँ आमाको कर्तव्य हुन्छ। र उसले यदि औषधि खाँदैछ भने उसको क्यारेक्टर चाहिँ कस्तो हुन्छ भने ऊ बोल्दा झर्किने, रिसाउने, अनि सुत्ने, टाढो टाढो जाने होइन। अनि त्यति मात्रै नभएर उसको दैनिकी कार्यक्रमहरू पनि चेन्ज आउँछ, परिवर्तन हुन्छ। पहिला ऊ बिहानै उठेर काम गर्थ्यो भने अनि ऊ ढिलो उठ्ने हुन्छ, स्लो हुन्छ, खानेकुरामा पनि चिनी धेरै खाने होइन, गुलियो खानु खोज्ने, यस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि आमाले यो कुरामा चाहिँ झट्टै एक्सन लिइहाल्नुपर्छ। एक्सन लिँदाखेरि हाम्रो एउटा नेपालीको बानी के छ भन्दाखेरि हामी छोराछोरीहरूलाई पिटेर काम लाउँछु, पिटेर तह लाउँछु, पिटेर यसलाई सधाउँछु भनेर आमाहरूको दिमागमा हुन्छ। यो कभी गर्नु हुँदैन। तपाईँहरूले यदि बच्चालाई पिट्नुभयो भने, बच्चालाई गाली गर्नुभयो भने, यो नखा र त्यो नखा भनेर लछार पछार गर्नुभयो भने ऊ झन् साह्रो फस्छ त्यसमा। त्यसले गर्दाखेरि जति सक्दो हुन्छ मायाले, माया दिएर चाहिँ हामीले त्यो लागु औषधबाट हामीले निकाल्न सक्छौँ आमाले। र उसलाई जहिले पनि गाली गर्नु हुँदैन, मायाले बोलाउनु पर्छ। के खाने के गर्ने, उसलाई कसरी हुन्छ उसलाई खुसी बनाएर आफूतिर काम गराउने, आफूतिर एक्सन गराउने, आफ्नोतिर ध्यान आकर्षण गराउने खालको हामीले कामहरू गर्नुपर्छ। जस्तै अब आज त छोरा तिमीलाई के मनपर्छ म पकाइदिन्छु, आमाको काम त्यति हो। छोरा तिमीलाई आज के गर्नु मनपर्छ म गरिदिन्छु। त्यसरी चाहिँ होइन, अब उसको इच्छा अनुसार हामीले भान्सामा भात पकायौँ भने ए मेरो आमाले मेरो खुसीको मलाई मनपर्ने पकाइदिँदैछ भनेर उसको मन मोडिन्छ। हामीले नि के गर्छौँ भने आफ्नो श्रीमानलाई मात्रै सोध्छौँ क्या, तपाईँ के खानुहुन्छ, तपाईँलाई के पकाइदिउँ भनेर हामीले श्रीमानलाई मात्रै सोध्छौँ। तर यो कभी नगर्नु, नानीहरूलाई छोराछोरीलाई सोध्नुपर्ने हुन्छ, छोरा आज तिमी के खान्छौ, छोरी आज तिमी के खान्छौ भनेर सोध्नुपर्ने हुन्छ। अनि उसले भने अनुसार हामीले गर्नु थाल्यौँ भने, अनि उसले भने अनुसार हामीले गऱ्यौँ भने हामीले भने अनुसार अनि ऊ मान्नु थाल्छ, दोहोरो दोहोरो हुन्छ। अनि आमाले त्यो व्यवहार गरेपछि हामीले त्यो बानीबाट छुटाउन सक्छौँ। र त्यस्तो भइसकेपछि फेरि हाम्रो समाजको हेर्ने दृष्टिकोण पनि के हुन्छ भने अब त्यो त त्यस्तो छ है, अब त्यो त त्यस्तो छ है भनेर तर्सिन थाल्छ, उसलाई दुदु दिदी गर्नु थाल्छ। त्योबाट पनि ऊ झन् साह्रो दुर्से भएर जान्छ। त्यसले गर्दाखेरि हामी समाजले पनि त्यस्तोहरूलाई त्यस्तो सम्झिनु हुँदैन, सल्लाह दिनुपर्छ, सुझाव दिनुपर्छ, नानी यता आऊ भन्ने, बस्ने, उसँग बात मार्ने, नजिक हुने कामहरू गर्नुपर्छ। त्यो गरेर उसलाई अल्मलायौँ भने ऊ त्यहाँदेखि पनि निस्कन सक्छ। र यो लागु औषध भनेको चाहिँ स्लो पोइजन, अघि मैले भने नि स्लो पोइजन हो। त्यो औषधिले चाहिँ के गर्छ भने हाम्रो नसाहरूलाई छिया छिया पारेर लान्छ। आन्द्रा भुँडीमा जुन हाम्रो आन्द्रा भुँडीमा लेभल हुन्छ चिप्लोपन, त्यो पनि सकिँदै जान्छ र पछिबाट गएर कसैलाई अन्तिममा गएर कसैलाई आन्द्राको क्यान्सर लाग्छ, पेटको क्यान्सर हुन्छ होइन, नसाहरूको बिमारी हुन्छ, हातखुट्टा कमजोरी हुन्छ। त्यस्तो भएपछि ऊ धेरै धेरै नसा गर्ने भएपछि ऊ कमजोरी हुँदै जान्छ, ऊ हिँड्नु सक्दैन, ऊ खाएको पचाउँदैन होइन। त्यस्तो हुँदै गएको अवस्थामा पनि त्यति बेला पनि पहिलो शिक्षिका भनेको, पहिलो डक्टर भनेको आमा नै हो। र म यसमा आमा मात्रै नभएर यसमा चाहिँ बाउहरूलाई पनि सहभागी गराउँछु। जस्तै बाउहरूले दुर्दर्शी गर्छ आफ्नो बच्चाहरूलाई, यसले त खान्छ भनेर हेप्छ, त्यो कभी गर्नु हुँदैन। त्यसो गर्यो भने झन् टाढो टाढो भएर जान्छ। र यो लागु औषधि सम्बन्धमा चाहिँ मलाई यो दिदीले कसरी भन्दै हुनुहुन्छ भन्दाखेरि, हामीले पहिला म याक्थुङ चुम्लुङको नगर सचिव भएर काम गरेको थिएँ। त्यति बेला हामी याक्थुङ चुम्लुङले चाहिँ यो लागु औषधि सम्बन्धमा काम गऱ्यौँ र हामीले सुधार केन्द्र पनि खोल्यौँ। र त्यति बेला चाहिँ हामीले धेरै कामहरू गऱ्यौँ। त्यति बेला चाहिँ एचआइभीको चाहिँ एकदमै उयो थियो। हाम्रो 19बाट धेरैजना भाइ बहिनीहरूको मृत्यु भइसकेको छ त्यो एचआइभीबाट। र यो चाहिँ एकदमै खतरा हो। अब योबाट चाहिँ एकदमै बच्चाहरूलाई निकाल्नु, समाजलाई निकाल्नु। अनि फेरि यो दबाई खाने मात्रै ड्रगिस्ट होइन, यो दबाई खाने मात्रै लागु औषधि होइन, यो जाँडरक्सी खाने पनि हो। जाँडरक्सी यस्तो खालको हुन्छ, त्यो पनि नसा नसामा गएर पछिबाट उसलाई यस्तो हात काम्ने हुन्छ, त्यो सबै भिजिसकेपछि त्यस पछाडि अन्तिममा उसको पनि मृत्यु हुन्छ, दबाई लाग्दैन। त्यो यो लागु औषधि भनेको जाँड, रक्सी, दबाई, यो सबै यो अब जस्तै अहिले यहाँनिर लागु औषधि भनेर जुन दबाई दिन्छ त्यो वास्तवमा सुत्केरी बेथा लाग्दाखेरि खाने दबाई हो। एउटा नसा जस्तै उसलाई दुखेको अनुभव नहोस् भनेर खाने दबाई हो। त्यो चाहिँ हाम्रो नानीहरूले 2-3 वटा खाइदिन्छ अनि मातेर भिल्लु भएर बसिरहन्छ। वास्तवमा जुनै चिज पनि धेरै खायो भने चाहिँ त्यस्तो हुन्छ। भरसक म चाहिँ तपाईँहरूलाई होइन यो नखानु भनेर भन्छु। र आफू पनि सन्चो भएन, बिमार भएन भने यो पेन किलर दबाईहरू चाहिँ नखानुहोस् भनेर म भन्छु। जति सक्दो हुन्छ सहेर बरु तातो पानी खानुहोस्, कुनै चिज गर्नुहोस्, के के खानुहोस्, पेन किलर दबाई चाहिँ नखाइदिनुहोस्। यो पनि एक किसिमको लागु औषधि नै हो, किनभने त्यो खानुभयो भने फेरि बिमारी हुँदा त्यो नखाई जाति हुँदैन। त्यो किन तपाईँको जिउमा भएको कीटाणुलाई चाहिँ लत पर्छ, लत परेपछि त्यो खानुपर्छ अनि मात्रै जाति हुनुहुन्छ। अनि त्यो हुँदा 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 के हुन्छ भने पछि गएर अनि त्यसले नै धेरै खाएपछि अनि किडनी ड्यामेज गर्छ कि मुटु ड्यामेज गर्छ कि दिमाग ड्यामेज गर्छ, कता के के गर्छ आफूलाई थाहा नै हुँदैन। मात्रै हाम्रो नेपाली डक्टरहरू त साह्रै राम्रो हुनुहुन्छ। हामी बिमारी भएर जान्छौँ अनि साह्रो बिमारी भयो, यो दुख्यो त्यो दुख्यो, मलाई पेन किलर then भन्दा दिइहाल्छ। तर विदेशमा दिँदैन, बन्दै दिँदैन, आफै जाति हो भन्छ। तातो पानी खा, स्टिम बाफ लि, रुगाखोकी लाग्यो भने तातो पानी खा, स्टिम बाफ लि, एक्सर्साइज गर, आराम गर, सुत, बास, त्यति नै। किनभने भन्छ उनीहरूले नेपालमा धेरै दबाई चलाएर, डक्टरहरूले चलाएर नेपालीहरूको आयु छोटो भएको भनेर भन्छ। त्यहाँ गएर हेऱ्यो भने 90 वर्षको बुढी टुई टुई गफ खेलिरहेको हुन्छ, उनीहरूले दबाई खाँदैन। र त्यसले गर्दाखेरि मैले के जोड्नु चाहेँ भने यो लागु औषधि दबाईहरू भनेको सबै नै ड्रग हो, जो धेरै खायो भने त्यो ड्रग हो। त्यसले गर्दाखेरि यो लागु औषधिबाट चाहिँ हामी सचेत हौँ र हामी योबाट जोगाउँ र हाम्रो सन्ततिहरूलाई जोगाउँ अनि आफू पनि जोगाउँ, आफू पनि स्वस्थ रहौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
ताली।
महानुभावहरूले पनि बुझ्नुभयो होला लागु औषध भनेको के हो र यसको प्रयोगले चाहिँ तपाईँ हाम्रो जनजीवनमा, तपाईँ हाम्रो समाजमा के कस्ता असर गर्छन् भन्ने कुरा उहाँले अत्यन्तै बिस्तारै सबै कुरा बुझाएर हामी माझ गइसक्नु भएको छ। र पक्कै पनि यो लागु औषध दुर्व्यसनी भनेको चाहिँ एक प्रकारको रोग हो र जसको उपचार पनि सम्भव छ। यदि तपाईँ हामीले चाहेको खण्डमा अहिले धरानका विभिन्न ठाउँहरूमा सुधार गृहहरू पनि छन् र ती सुधार गृहमा बसेर चाहिँ धेरै हाम्रा अग्रज दाईहरू भाइहरू पनि सुध्रेर अहिले राम्रोसँगले सहजीकरण एकदम सहज जीवनशैली पनि अप्नाइरहेका हामी पनि देखिरहेका छौँ। यदि तपाईँहरू पनि भित्रैबाट चाहिँ सुध्रन चाहनुहुन्छ भने यसको उपचार सम्भव छ पनि म भन्न चाहन्छु। र तपाईँहरू हामीलाई सुनिरहनु भएको छ, यदि तपाईँको घरमा यस्तो समस्या छ भने कहाँ जाने के गर्ने भनेर तपाईँहरू अन्यलमा हुनुहुन्छ भने पनि तपाईँहरूलाई हामीसँग सम्पर्कमा आउनुहोस्। तपाईँहरूलाई हामी सम्बन्धित ठाउँमा गएर समन्वय गरिदिनेछौँ। कता गएर आवाज उठाउनुपर्छ तपाईँहरूको स्वास्थ्य उपचारका लागि पनि यसै भिडियो मार्फत र यसै कार्यक्रम मार्फत पनि यहाँलाई म भन्न चाहन्छु। र विशेष गरी तपाईँ हाम्रो बालबच्चाको भविष्य सुन्दर बनाउने, उज्जवल बनाउने महत्त्वपूर्ण भूमिका घरैबाट रहने गर्छ र अझै पनि घरभित्र पनि आमा बुबाको भूमिका चाहिँ अझै धेरै रहने गर्छ भन्ने कुरा पनि हाम्रो दिदीले प्रष्ट पारेर गइसक्नु भएको छ। त्यसैले अब म कार्यक्रमलाई धेरै लामो नबनाइकन समापनतिर अगाडि बढ्न चाहन्छु र आजको यो 190 हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनको निमित्त म धरान उपमहानगरपालिका श्रम संस्कृति पार्टीका नगर अध्यक्ष श्री दिनेश बान्ताज्यूलाई हार्दिक अनुरोध गर्दै म रसिक थेवे पनि बिदा हुन चाहन्छु। धन्यवाद।
ताली।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक रसिक थेबेज्यूलाई। यहाँ उपस्थित सम्पूर्ण हाम्रो लागु औषध दुर्व्यसनी विरुद्ध उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो श्रमदाता दाताज्यूहरूलाई म मेरो व्यक्तिगत रूपबाट यहाँहरूप्रति हार्दिक नमस्कार गर्न चाहन्छु। र धेरै कुराहरू हाम्रो अग्रज दिदी उहाँले भनिसक्नु भएको छ, यो कुराहरूलाई मैले फेरि दोहोऱ्याउन चाहिनँ। बुझ्ने कुरा त्यही हो, हामीले आफ्नो सन्तान, आफ्नो छोराछोरी के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरो चाहिँ सबैभन्दा पहिला आमाले नै बुझ्नुपर्ने हुन्छ। र आमाको निर्देशन अनुसार, आमाको रहनसहन अनुसार र आमाको चालचलन अनुसार नै हाम्रो नानीहरूको विकास हुने गर्छ। यो हामीले बुझिसकेका छौँ। अब यो कुराहरू धेरै मैले गर्न चाहिनँ। र अहिले यी यस्ता हाम्रा सासाना जेनजी पुस्ताहरूलाई अहिले यो कुराहरू सुन्नु, मनन गर्नु मन लागेको छैन। उनीहरू अर्का गेम खेल्नु जाने त्यतातिर हतार छन्। तर यहाँहरूलाई पनि दैनिक हामीले यस्ता कार्यक्रम कार्यक्रमहरूमा उपस्थित गराउनुपर्छ। उहाँहरू एक दिनमा गर्दैन, कारणले गर्दा यो अभ्यास चाहिँ गरिरहनु, सुनाइ चाहिँ रहनुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि अब बोल्दै जानुपर्छ, गर्दै जानुपर्छ, हरेक कुराहरू हेर्दै जानुपर्छ, गर्दै जानुपर्छ। यो बाहेक अरू हाम्रो विकल्प केही छैन। र हामीले केही अब आउने भोलिको हाम्रो शनिबारको श्रमदान यहाँहरूलाई यही मिडिया मार्फत म भन्न चाहन्छु, आज यही कार्यक्रममा भन्न चाहन्छु, भोलि हाम्रो 10:30 बजीबाट यो धरान र नराको बाटोमा हामीले त्यो सफा गर्छौँ, दाहिने साइड र देब्रे साइडमा। त्यहाँ चाहिँ नराबाट आउनुहुन्छ हाम्रो नरेश राई, उहाँहरूको टिमले आधी बाटोसम्म गरेको छ। हामी यहाँबाट गएर 10:30मा त्यहाँ पुलमा भेटेर हामी अगाडि जानेछौँ। सबैजनाले आफ्नो औजार, आफूलाई चाहिने औजार चाहिँ लिएर आउनुहोला र भोलि हामी त्यहाँ भेट्ने बाचा गर्दै आजको यो 190 हप्ताको नौरस कार्यक्रम यही समापन भएको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै हस्त धन्यवाद। र एउटा ग्रुपिङ फोटो चाहिँ खिचिहालौँ यतिकै भए।
तले तले तले।